ल है केटा, म त आज यतातिर बसिरहेको छु, किन त नि पसल बन्द भइहाल्यो 2-4 दिन। अनि म यस्तो ब्रिटिस कामतिर घुम्दै आउँदाखेरि यहाँ बस्यो यो आशिष भाइ र म। यस्तै छ अब साथीभाइहरू भन्ने कुरो पनि कोही कहाँ कोही कहाँ हुन्छन्। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि साथीभाइहरू भन्ने कुरो चाहिँ किताबको पाना जस्तै हो के, आफ्नो कुरा हो है यो, मेरो आफ्नो कुरा चाहिँ। किताबको पाना भन्दा के हुन्छ भन्दाखेरि हामी पढ्दै गइन्छ किताबहरू, पछाडि कुराहरू बिर्सिँदै गइन्छ, अगाडि कुराहरू सम्झिँदै गइन्छ। अनि किताबमा पनि मेन पोइन्ट के हो, मेन कुरा के हो त्यो सम्झिन्छ के, नत्र अरू कुरा चाहिँ बिर्सिन्छ। त्यस्तै साथीहरू मेन साथीको जसले साथी भनेर सम्झिरहेको हुन्छ, आफूले पनि सम्झिनै पर्ने हो। बाल्यकालमा होस् या आजभोलि पनि जोसँग सम्बन्ध रहिरहेको हुन्छ उसलाई चाहिँ बिर्सिँदैन के, नत्र बिचमा साथीभाइहरू सर्कलहरू आउने जाने भइरहन्छ के, नयाँ नयाँ साथीहरू बन्दै जान्छन्, पुरानो पुरानो बिर्सिँदै गइन्छ। जुन मेन होइन आफ्नो बाल्यकालदेखि अहिलेसम्मको जसले आफूलाई सम्झिरहेको हुन्छ, जसले आफूलाई मानिरहेको, जसले आफूसँग कन्ट्याक्टमा भइरहन्छ ऊ चाहिँ भइरहन्छ। नत्र बिचमा कोहीसँग लामो सम्बन्ध रहन्छ, केही समयपछि ऊ पनि आफूसँग कन्ट्याक्ट विहीन हुन्छ, आफू पनि उसँग कन्ट्याक्ट विहीन भइयो भने सम्बन्ध सकिन्छ के। ऊ कहाँ हो के हो आफ्नो दुनियाँ हुन्छ, आफू आफ्नो दुनियाँ हुन्छ। तर कोहीसँग छोटो समय पनि एकदम गाढा सम्बन्ध रह्यो भने उसँग सम्बन्ध रहिरहेको हुन्छ, सम्झनाहरू रहिरहेको हुन्छ के। किताबमा पनि मेन कुरा पढिन्छ नि कुरा, जस्तै अब उदाहरणलाई हामीले मुना मदन पढिन्छ, मुना मदन जुन मुना मदनको किताब छ नि, त्यो जति पढे पनि म बुझ्दिनँ। तर बुझ्नुपर्ने कुरा के हो मुना मदनमा, जुन हामी 3 कक्षामा पढ्दाखेरि मुना मदनको सारांश मात्रै थोरै छोटकटमा छ नि, त्यो कुरा हामीले अझै पनि 3 कक्षामा पढेको कुरा अझै पनि सम्झना छ के। तर मुना मदनमा जुन किताबमा लेखेको कुरा त्यो अब के के बुझ्दै बुझ्दिनँ मैले त्यो, तर त्यो बुझ्न मेन कुरा मुना मदनले भन्न खोजेको कुरा के हो चाहिँ बुझिन्छ के। त्यसले भन्न खोजेको कि जे कुरा त्यो हामीले बुझिन्छ, किन त्यति कुरासँग मुना मदन रिलेटिभ छ नि त, मुना मदन त्यति कुरामा अड्डेको छ नि त। त्यस्तै हो साथीभाइहरू पनि किताबको पाना जस्तै हो कि, आउँछ पल्टाउँदै गयो, अब सम्झिने main point main चिज के हो, थिम के हो त्यसलाई सम्झिन्छ, नत्र अरू त बिर्सिन्छ। मेन एक्ज्याक्ट साथी जो उसैलाई सम्झिन्छ, अरू बिचमा कति आउँछन् कति जान्छन्, कतिले बिर्सिन्छन्। साथ जीवनमा तपाईँको मात्रै मेरो मात्रै पनि तपाईँको पनि भयो होला, कति साथी बनायो कति थियो। अब त म त होटल लाइनमा काम गरेको मान्छे पनि धेरै होटल लाइनमा भाइहरूलाई धेरैलाई काम सिकायो, धेरैलाई दाइ दाइ बनाइयो। ओहो अनि ओहो दाइ तपाईँलाई त कहिले कहाँ बिर्सिने हो र भने अहिले कि एउटा सम्झिने हो, दुई चारजना भाइहरू सम्झिन्छन्, दुई चारजना भाइहरूसँग सम्बन्ध राम्रो छ, अरूसँग खै बिर्से, उनीहरू आफ्नो दुनियाँमा रमाइरहेको छन्। साथीभाइ पनि आफ्नो बाल्यकालका साथीहरू पनि दुई चारजना साथीभाइले हाइलो कन्ट्याक्टमा छन्, अरू सबै कहाँ गए कहाँ गए अब आफ्नो दुनियाँमा रमाइरहन्। त्यस्तै आजभोलि पनि कोही समयले परिवर्तन हुँदै गयो, समयले अहिले हामीलाई व्यवहारमा बनाएका साथीहरू पनि जोसँग सम्बन्ध आफू ऊ र आफ्नो सम्बन्ध छ ऊ छन्, नत्र बिचमा कोही आए कति गए, त्यस्तै हो कि। यसै सोच्दै एक्लै आउनु परेको छ। एउटा भाइ छ अहिले, केही साथी भने पनि भाइ भने पनि अहिले यो आशिष कुमार साथी भइरहेको छ पछिल्लो समयमा। अब उसँग डुल्दै हिँड्ने, रमाइलो गर्दै हिँडेको छ। यस्तै हो मनका कुराहरू अब पोख्ने कहाँ हो के हो भनेर यहाँ आयो, आनन्दले पोख्दैछु है। अब यस्तै हो, अब साथीहरू पनि सबै आफ्नो काममा व्यस्त, कोही विदेशमा कोही नेपालमा पनि काम गरेका छन्। अब अरू बेला नसम्झे पनि यसो उनीहरूलाई काम परेको बेलामा सम्झिउन, त्यस छ है त्यो साथी त्यहाँ, त्यसले सक्छ कि गर्नलाई, एकचोटि भनौँ न त भनेर सम्झ न, त्यो पनि ठुलो कुरा हो। साथीले सम्झ्यो, गर्न सक्ने गरौँला, गर्न नसक्ने नगरौँला होइन, समयको कुरा हो। आज टाढा बनायो भोलि नजिक पनि बनाउन सक्छ त्यही साथीहरूलाई। पृथ्वी गोलो छ, पृथ्वी गोलो भएको हिजो भेट भएको मान्छे फेरि दोबारा भेट हुन पनि सक्छ। हिजोका साथीभाइहरूसँग फेरि पुरानो सम्बन्धहरूलाई फेरि गाढा बन्छ नि त। अहिले मैले खुल्ला किताब भने नि त किताब जस्तै हो कि, हामीले किताब फेरि पढ्दै गइसकेपछि पुरानो कुरा पनि फेरि पुरानो पाठ पनि पढ्दै पढाउन त भन्न सकिन्छ के। त्यो त मेरो आफ्नो कुरा है, म धेरै दार्शनिक दार्शनिकतिर जान्दिनँ, त्यसो हल्का जाने कुरा मनमा लागेको कुरालाई भने, मैले भनेको कुरा मिल्यो मिलेन थाहा होइन, तर मलाई चाहिँ साथीभाइहरू सबै के किताब पढ्दै जाने हो, छोड्दै जाने हो, मेन कुरा लिने, पछि फेरि पढ्न मन लाग्यो फेरि फेरि फर्काएर पढ्न पाइन्छ। आफ्नै आफ्नै किताब हो, जिन्दगी पनि आफ्नो जिन्दगी हो। पुरानो साथीहरूलाई एकछिन सम्झौँ न त भनेर सम्झिन पाइन्छ नि त। सम्झिनु पाइन्छ। आज नबोलेको साथीहरू 20 वर्षपछि पनि बोलाउन त त्यसमा त मसँग खेलेको साथी, मसँग पढेको साथी, मसँग काम गरेको साथी भन्नु पाइयो नि त, पाइएन र। त्यस्तै हो। ल हेर्नुहोस् जीवन भन्ने कुरा है। आज यसरी बसिरहेको छौँ, रमाइलो लागिरहेको छ। पसल बन्द भएपछि सर कहिले कहिले यसो माहौल तताउनु पऱ्यो। अनि घुम्दै आउँदाखेरि यहाँ ब्रिटिस क्याम्पमा यस्तो ठाउँ रहेछ, राम्रो ठाउँ रहेछ, अनि बस्यो। ल हेर्नुहोस् त कस्तो आनन्द छ। यो आशिष भाइ पनि टक्क बसिरहेको छ, म र यो आइयो। अब दसैँ सकिए सँगसँगै तपाईँहरूको दसैँ कस्तो भयो? धेरैजना ट्रेकिङ गइरहेका छन् साथीभाइहरू पनि। आफू चाहिँ ट्रेकिङ भनेको नि जे पनि यही हो, त्यस्तै हो। आफूलाई त्यसै खासै हिँड्ने माहौल पनि मेसो पनि मिल्दैन, नमिलेको भएर पनि यो नगएको, नभए जानु त मन त छ होइन। घुम्न त कसलाई मन हुँदैन र, डुल्न त सबै कुरो मिल्नुपर्छ, अब समय मिल्नुपर्छ, पैसा मिल्नुपर्छ, अरू कुरा खालि मेन कुरो भनेको समय र पैसा मिल्यो भने सबै कुरा हुन्छ होइन। अब त्यही हो। ल अहिले ट्रेकिङ सेकिङ घुम्न जाने, ए घुम्ने डुल्ने खाने है, मोज गर्ने, पैसा सब सकाउने, भोलिपल्ट फेरि ओहो दाइ उधारो सुधारो ह्यान त्यान भन्दै आउँदाखेरि चाहिँ मिच्च दाँत देखाउँछ नि, हो त्यो चाहिँ चित्त बुझ्दैन क्या। मलाई फेरि जोड्न मन लागिहाल्छ। अब के भन्दैन, आफ्नो काम त्यही भएन, अब उधारो फस्छ उधारो हुन्छ, ठिक छ। यो चाहिँ अलिकति नराम्रो बानी हो क्या तर ए डुल्ने घुम्ने सबै पैसा खर्च गर्ने अनि पछिलाई नसोच्ने के, पछिलाई पनि बचाउनु पर्छ, पछि चाहिन्छ भन्ने कुरो बुझ्नुपर्छ नि त। घुम्न त डुल्न त सबैलाई मन हुन्छ, घुम्ने हो डुल्ने हो, तर पैसा पनि कति घुम्ने, आफ्नो कति क्षमता त्यो कुरा विचार गरेर पनि घुम्ने नि त। घुमेर भ्याएर पैसा सक्यो अनि पछि लास्टमा ल है दाइ उधारो भन्दै आउँदाखेरि चित्त बुझ्दैन के होइन। रमाइलो हामीलाई पनि त गर्न मन लाग्छ नि, हामीलाई पनि त हिँड्न मन लाग्छ नि होइन। हामीले त अरूलाई त ठग्न ढाट्न त मन लाग्दैन नि, सकिँदैन नि त। त्यो एउटा मान्छेमा हुँदो रहेछ कि कसैकोमा त्यो कला हो क्या, त्यो ठग्ने ढाँट्ने त्यो पनि एउटा कला चाहिन्छ कि। अहिले म बोलेछु, भिडियो बनाउँछु होइन, जानी नजानी यति गराएको छु नि त, त्यो पनि आफ्नो कला भए जस्तो त्यो ठग्ने ढाँट्ने झुक्काउने पनि मान्छेको कला हो कि। मान्छेले भगवान्ले माथिबाट दिएर पठाएको छन् कि तैँले यति गर यस्तो गर है, त ठगै ढाँटै त यसरी नै तँलाई जिन्दगी चल्छ है, त मेहनत गर, त मेहनतै गर्नुपर्छ, दुःखै गर्नुपर्छ, त दुःख गरेर जिन्दगी चलाउनुपर्छ भन्ने कसैलाई हुन्छ कि? त घुमेर डुलेर घुम डुल तँलाई यसरी नै पुग्छ। त गफै लाएर तैँले जिन्दगी पर्छ काम गर्नु पर्दैन है, त गफै लाएर हुन्छ तँलाई। अनि मान्छे गफै लाएर पनि जिन्दगी चलाएर छन् कि, गफै लाएर पनि गाडी चढ्दै सर्र हिँडेको छन् नि मान्छे। अब मेहनत गर्ने मान्छेले दुःख गरेर मेहनत गरेर पनि गाडी चलाएर हिँडेको छन्, त्यो छ। मान्छे कति गर्दा नि हुँदैन मान्छेलाई, जति मेहनत गर्दा नि हुँदैन कसैलाई होइन। त्यस्तै हो। म एक कुरा कसैलाई ढाँटेर ठगेर झुक्काएर त्यो छ नि त। तर गीत गाएर मात्रै पनि त, गीत मात्रै गाएर आफ्नो स्वरले मात्रै गरेर सुनाएर मान्छेलाई मोहित बनाएर नि त पैसा कमाएछन्, गाडी चलाएर हिँडेछन्, डुलेछन्, घुमेछन्, पुगिरह। कसैलाई नाचेर गाएर त्यस्तो के कला, ठग्ने ढाँट्ने पनि एउटा कला हो कि। यो पनि जो पाइ मान्छेलाई आउँदैन, जो पाइले सक्दैन कि, त्यो त्यसैलाई आउँछ कि। अब कसैलाई मागेरै गाएर पनि पुगिरह नि त, मागेर आज मागेछ उसँग मागेछ, आज यता मागेछ उता मागेछ, यसरी पनि जिन्दगी चलिरहेको छ। यस्तै हो जिन्दगी। ल साथीभाइ घुम्न आयो, रमाइलो सानो भिडियो हाल्न मन लाग्थ्यो हालेँ। ल है त, तपाईँहरू यो ठाउँमा आउनुभयो होला पक्कै पनि, नआए पनि आउनुहोस् न त, हामी त आइयो के अरे। ल नेक्स्ट भिडियोमा भेटौँला, धेरै भयो भिडियो।